श्री हरि। ए हजुर, जय शम्भु, जय शम्भु। यस्तै गरी अगाडि गएर रामेश्वर ज्योतिर्लिङ्गको महिमा वर्णन गरिएको छ। भगवान रामचन्द्रले स्थापित गर्नुभएको हुनाले गर्दा रामेश्वर भनी नामाकरण गरिएको प्रसङ्ग आउँछ। भगवान रामचन्द्रको कथा छ, थोरै हामी श्रवण गरौँ। भगवान रामचन्द्रले यो पृथ्वीमा राक्षसहरूको अत्याचार सहन गर्न नसकेर राक्षसहरूको उद्धार गर्नका निमित्त उहाँले चाहिँ अवतार ग्रहण गर्नुभयो। अब जसै यो संसारमा अवतार ग्रहण गर्नुभयो, अवतार ग्रहण गरेर भगवान रामचन्द्र बस्नुहुन्छ। माता कैकेयीको आज्ञा पाएर वनमा जानुभयो। सीता लक्ष्मण तिनैजना दाजुभाइका साथमा जङ्गलमा जानुभयो। जङ्गलमा बस्दै गर्दाखेरि जब अन्तिम अवस्था आएको थियो, अब रावणको उद्धार गर्नु पर्यो भनेर विचार गर्दै गर्दा भगवान रामचन्द्रका सन्निधिमा एउटा सङ्कट आइपर्यो। माता सीतालाई हरण गरेर रावणले लिएर गयो। भगवान पनि रावणले माता सीतालाई हरण गरेर लिएर गइसकेपछि भगवान चिन्तित हुनुभयो। सीतालाई खोज्दै खोज्दै, हेर्नु लीला कस्तो छ प्रभुको, लीला पुरुषोत्तम भगवान लीला गर्नमा अत्यन्तै माहिर हुनुहुन्छ। लीला गर्दै हुनुहुन्छ, रुँदै हिँड्नु भएको छ। हामीले अगाडि कथा सुन्यौँ, स्वयं पार्वती माता नै छक्क पर्नुभयो होइन, यस्तो रुन्चेलाई शिवले नमस्कार गर्नुहुन्छ भनेर छक्क पर्नुभयो। माता सती छक्क परेपछि भगवानले परीक्षा लिन पठाउनु भयो भन्ने कथा छ। अब भगवान रामचन्द्र फेरि आफ्नो स्वरूपमा आउनु भएको वर्णन, त्यस्तो दिव्य प्रसङ्गहरू हामीले अगाडिको अध्यायमा सुनिसकेका छौँ। भगवान रामचन्द्र कस्तो हुनुहुन्छ त भन्दा आज रुँदै रुँदै हिँड्दै हुनुहुन्छ। अब यतापट्टि हनुमानका साथमा भेट भयो। हनुमानले पनि हेर्नु, गुरु सच्चा गुरु, यदि कसैले सच्चा रूप हृदयले गुरु मानियो भने, गुरुलाई मानियो भने अब गुरुले भगवानसँग पुर्याइदिनुहुन्छ। सुग्रीवले हनुमानलाई सच्चा रूपमा मानेको थियो, आज हनुमानले सुग्रीवका सामनेमा भगवान पुर्याइदिनु भयो। हेर्नु है, सुग्रीव हनुमानलाई गुरु मान्छ जे भए पनि। अब उसले विश्वास अरूको कसैको गर्दैन, हनुमानको गर्छ। उहाँ जङ्गलमा बसिरहेका उँधोबाट दुई भाइ धनुष बाण बोकेर जोगीहरू आउँदै गरेको देखेर सुग्रीवले भन्छ, ए हनुमान जाऊ जाऊ हेर ती को रहेछन्, बालीले पठाएका शत्रु रहेछन् भने तलैबाट सङ्केत गर, म यहीँबाट भाग्छु भन्छ। हेर्नु, भगवान आइसक्नुभयो, ऊ भाग्छु भनिरहेको छ। यदि शत्रु रहेछन् भने तलैबाट सङ्केत गर, म भाग्छु, होइन भने को रहेछन् यसो खबर गर भनिसकेपछि भगवान रामचन्द्रसँग हनुमान आएर परिचय गराएर सुग्रीवलाई मित्रता बनाइदिनु भयो, मित्र बनाइदिनु भयो, मित लगाइदिनु भयो भनौँ। अब यस्ता प्रकारले सारा बाँदरहरूको साथ लिएर लङ्कामा जाने बेला भयो। अब भगवानले के गर्नुभयो रामचन्द्रले भने, मेरा आराध्य देवको ध्यान गर्न मैले पाएको छैन, यसैले म आराध्य देवको ध्यान गर्छु भनेर भगवान रामचन्द्रले एउटा पार्थिव शिवलिङ्ग निर्माण गर्नुभयो। अनि पार्थिव शिवलिङ्ग निर्माण गरी त्यो भगवान शिवसँग वरदान माग्नुभयो। भगवान शिवले पनि लौ हजुरको जय हुनेछ भनेर आशीर्वाद दिनुभयो। रावणलाई मार्न सकौँ भनेर भगवान शिव भन्नुहुन्छ, त्यो त मेरो भक्त हो है, मेरो भक्त, अनि म पनि त हजुरकै भक्त हो। रावण तपाईँको भक्त हो भने म पनि हजुरकै भक्त हो। हजुरले मलाई वरदान दिनुभयो भनेपछि लौ हुन्छ, जानुहोस्, हजुरले म त्यहाँ कुनै प्रकारको विघ्न बाधा गर्दिनँ, हजुर गएर रक्षा गर्नुहोस्, मेरै स्वरूपको हनुमान पनि हजुरका साथमा हुनुहुन्छ, त्यसैले हजुरले गएर रावणको उद्धार गर्नु भनेर भगवान रामचन्द्रलाई आशीर्वाद प्रदान गरिरहनु भएको भगवान शिवको नाम हो रामेश्वर शिव। यसरी भगवान रामचन्द्रले यो शिवलिङ्गको स्थापना गरी अनि अगाडि गएर रावणको वध गर्नुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो श्री कृष्णचन्द्र भगवानको। अब यस्तै गरी अर्को कथा छ घुस्मेश्वर शिवलिङ्गको। घुस्मेश्वर शिवलिङ्ग कसरी नाम रह्यो, घुस्मेश्वर भगवान कसरी पृथ्वीमा आउनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ हेर्नु है। अब घुस्मेश्वर भगवान शिवको कथा अत्यन्तै दिव्य कथा रहेको छ, त्यो हामी अगाडि सुन्नेछौँ। यस्तै गरी अगाडि बढ्दै जाँदा समुद्रको दक्षिण दिशामा देवनगरी नाम गरेको एउटा अत्यन्तै ठुलो पर्वत विराजमान छ। देवनगरी नाम गरेको पर्वत, त्यही एकजना वेदवेत्ता ब्राह्मण सुशर्मा सुधर्मा नाम गरेका ब्राह्मण बस्दथे। सुधर्मा जसको नाम थियो। यी सुधर्माकी पत्नी छिन् सुदेहा। यी सुधर्मा र सुदेहा सुखपूर्वक बसेका छन्, उनीहरूलाई दुःख कहीँ छैन। हेर्नु, त्यो नगरमा देवगिरी नाम गरेको नगरमा बस्ने सुधर्मा ब्राह्मण र सुदेहा ब्राह्मणी अत्यन्त आनन्दका साथमा बसिरहनु भएको छ। समय बित्दै बित्दै गयो, वृद्ध अवस्था हुन लाग्यो। सुख यति छ, सम्पत्ति पनि उति नै मात्रामा छ, सुख पनि प्राप्त भइरहेको छ। समय बित्दै बित्दै जाँदा तर सन्तान भने भएन। हेर्नु, सन्तान छैन। अनि पत्नीले दिनै दिनै भन्ने गर्दथिन्, ए हजुर मलाई छोरो चाहियो, सन्तान चाहियो भन्थे। उनले उसको निधारमा हेरेर, हेर तिमीलाई पुत्र सुख छैन, सन्तान सुख नै छैन, तिमीले सन्तान जन्माउँदिनौ, तिम्रो चाहिँ यस्तै भन्छ भाग्यले। मलाई चाहियो, जसरी भए पनि चाहियो। अब उहाँ चाहिँ त्रिकाल सन्ध्या गर्नेवाला, अत्यन्त तपस्या गरेर बस्नेवाला, मलाई सन्तान चाहियो भनेर भन्दाखेरि रिसाउनुहुन्थ्यो कहिलेकाहीँ त। अब सन्तान चाहियो मलाई किन हुँदैन, मलाई तपाईँ जान्ने भएर तँलाई छैन भन्नुहुन्छ, तपाईँलाई चाहिँ छोरा नै नचाहिएको हो कि भनेर। अब त्यति बेला उनी भन्छन्, ए छोरो भएर के हुन्छ, दाजुभाइले के हुन्छ, अब भनेर गाली गर्ने कि कहिलेकाहीँ हकार्ने श्रीमतीलाई, के हुन्छ छोराछोरीले, छोराछोरी भएर पनि मान्छेले दुःख पाइरहन्, सुख हुन्छ भन्ने होइन, छोराछोरी भएर पनि नरकमा गइरहन्, यसैले छोराछोरी हुनैपर्छ भन्ने छैन, सुख पाउनलाई छोराछोरी नभए पनि हुन्छ भनेर कहिलेकाहीँ हप्काउँथे, कहिलेकाहीँ सम्झाउँथे। केही लागेन। एक दिन त के भएछ भने घरमा, उनका घरमा गाउँका माथिल्लाहरूकी माइली, तल्लाहरूकी डाँडाघरकी काइली साइली सबै भेला भएछ। वरिपरिका सबै भेला भएर गफ गर्दै थिए। त्यत्तिकै गफ गर्दा गर्दै अनि ऐ सुदेहा तिम्रो त छोरो पनि छैन भन्न लागे। तिम्रो त के छैन भन्दा छोरो पनि छैन, के गर्छौ? होइन तिमी त छोराछोरीबाट रहित भए के, हेर छोराछोरी नहुँदा त अत्यन्तै राम्रो हुँदैन, बेकारको जीवन। अपुत्रिण कथम गर्वं कुरुषे पुत्रिणी ह्यहं मद्धनं भोक्ष्यते पुत्रो धनं ते कश्चन भोक्ष्यते। हेर मेरो त सन्तान पनि छैन, यसैले मलाई सम्पत्ति चाहिँदैन भन्दैन। सन्तान नभएका त बेकारको जीवन हो, सन्तान त चाहिन्छ, छोराछोरी नभएकालाई त्यो धन सम्पत्तिको पनि के काम, अरे जीवनै के काम। जसका घरमा आमा आमा भन्ने सानो बच्चा भएन, बाबा भन्ने बच्चा भएन भने त्यसको घरै बेकार छ भने अब गाउँले कुरा न हुन्, आगो लाउने कि आगो ल्यायो भने घिउ थपिदिने काम गर्छन्। हेर्नु, अलिकति केही तलतिर ठ्याक्क ठुक्क परेको बुढाबुढीको थाहा पाए तपाईँका घरमा भने गाउँका सबै आएर झन् आगो लाउने। तिम्रा बुढा त त्यस्तै हुन्, अस्ति मैले भेटेको थिएँ गाउँमा कता बाइकको पछाडि खै कसलाई लिएर हिँडेको भन्न पनि आउँदैन। यस्ता हुन्छन् गाउँले। अब त्यसै गरी के भयो त भन्नुहुन्छ भनेदेखि अब गाउँका मान्छे आएर चाहिँ भन्न लागे यसो हो उसो हो भनेर अनेक कुराहरू भन्न लागे। छोरो त चाहिन्छ भनेपछि अब त झन् उनलाई त के भयो र, के खोज्छस् कोनी के जाति आहो भने जस्तो भयो। अब उनी चाहिँ के गर्छन् भने श्रीमानलाई गएर मलाई त चाहियो चाहियो जसरी भए चाहियो भनेको तिम्रो यो जीवनमा सन्तान उत्पन्न हुँदैन तिमीबाट भनिसकेपछि हुँदैन भने मेरी बहिनी सधैँ ल्याएर बिहे गर्नु, छोरो चाहियो मलाई भन्छ। घरमा छोरो हुनु पर्यो, मेरी बहिनी ल्याएर बिहे गर्नु भन्न थाले। अब यो सुनेर उनले भने हेर अहिले तिमी त्यसो भन्छौ, भोलि बहिनी आइसकेपछि सौता हुन्छ, सौता आइसकेपछि तिमीलाई बहिनीको छोराछोरी जन्मिन्छ, अनि छोराछोरीलाई जन्मिएपछि मैले श्रीमतीलाई धेरै माया गरौँला अरे, छोराछोरी हेर्ने न्याउलाई पनि तिम्रै बहिनीको कोठामा धेर जाउँला अरे, त्यसो भएपछि तिमीलाई बहिनीसँग ईर्ष्या लाग्छ, डाहा लाग्छ, सौता सौता लडाइँ खेल्छौ, अनि फेरि मिलाउनु पर्छ मैले। अब तिमीहरू कसैका कपाल जगटा जगट गरौला, कुटाकुट गरौला, म मिलाउनलाई थाल्नु कि यहाँ तपस्या गर्नु, त्यसैले म बिहे गर्दिनँ भनेको हुँदै हुँदैन भनेर एक दिन त माइत जान्छु म हिँडेँ, तिमीसँग बस्दिनँ भनेर रिसले खनिँदै गएकी भने बेलुका फेरि टुप्लुका आइछन्, आउँदा त साली लिएर मैले ल्याइदिएँ, मैले मेरी बहिनी ल्याएँ, अब तपाईँकी भई यो तपाईँकी श्रीमती भई भनेर जिम्मा लगाइदिए बुढीले जबरजस्ती। अब यी ब्राह्मण के गर्थे, ठिकै छ बुढीको यस्तै भएपछि र पनि पछि रिसाउन पाउँदैनौ भनेको म रिसाउँदिनँ, यो मेरै आफ्नै अर्की गाउँकी को को ल्याएको भए पो म रिसाउँथेँ त, यो त मेरै आफ्नै बहिनी हो, मेरै बहिनी आउँदाखेरि मलाई के को चिन्ता, यसैले मलाई केही चिन्ता हुँदैन, म कसैसँग रिसाउँदिनँ, हजुरले मेरी बहिनीसँग बिहे गर्नु पर्यो भनेपछि ब्राह्मणले पनि हुन्छ भनेर ब्राह्मण विधि अनुसार बिहे गरे। हेर, अब बिहे गरे आफ्नै सालीसँग श्रीमतीले ल्याएर जिम्मा लगाइदिएपछि गर्नै पर्यो। अब जसै बिहे गरे समय बित्दै बित्दै गयो, समय बित्दै गयो। अब एक समय यस्तो भयो, ती बहिनीको नाम थियो घुस्मा, हेर्नु सालीको नाम थियो घुस्मा। अब यी घुस्मा कस्ती भन्नुहुन्छ भने भगवान शिवकी अत्यन्तै परम भक्त, भगवान शिवकी परम भक्त। अब भगवान शिवको यति धेरै पूजा गर्थिन्, यति धेरै पूजा गर्थिन्, अनि घरमा दैनिक रूपमा पार्थिव शिवलिङ्ग बनाउँथिन्। आज शिवलिङ्ग बनायो, त्यो पूजा गर्यो, आवाहनदेखि लिएर विसर्जनसम्म गरेर अनि त्यो शिवलिङ्गलाई लगेर एउटा तलाउमा विसर्जन गर्थिन्। भोलि फेरि शिवलिङ्ग बनायो, पूजा गर्यो, आवाहनदेखि विसर्जनसम्म गरेर फेरि तलाउमा लगेर विसर्जन गर्दा गर्दै 1 लाख शिवलिङ्ग बनाइन्। 1 लाख शिवलिङ्गहरू विसर्जन गरे। दिनै दिनै दिनको 4वटा 5वटासम्म बनाउने, 10वटा 50वटा गर्दै गर्दै 1 लाख शिवलिङ्गको विसर्जन। जब उनको 1 लाख पुग्यो तब उनको गर्भ रह्यो, त्यहाँबाट छोरो जन्मियो। अब छोरो कस्तो भन्नुहुन्छ भने अत्यन्तै सुशील, सर्वाङ्ग सुन्दर, सबैजनालाई आनन्द दिनेवाला, माता पिताको सेवा गर्ने परम भक्त पुत्र जन्मियो। यसरी यस्तो पुत्र जन्मेको देखेर अब यता खुसी भएकी छिन्, घुस्मा पनि खुसी भएकी छिन्, उनका पति पनि खुसी भएछन्। एउटै दुखी भइन् को त भन्दा तिनै सौता दिदी दुखी भइन्। किन भन्दा आमा आमा भन्छ, त्यही सौता कहाँ जान्छ, उनलाई छोरो चाहियो, त्यो छोरो त सौताको भयो, आफ्नो भएन। अब आमा आमा भन्छ, त्यही सौता कहाँ जान्छ, बाउ भन्छ उतै जान्छ। अनि मेरा बुढा पनि के गर्छन् भने यसो बुढी हेर्ने निउले सौताकै कोठामा पसिरहन्छन्, होइन? मसँग त टाइमै दिन छोडे हेर्नु, दुईटा घर छ नि त, दुईपट्टि राख्या। अब जति बेला के गर्छ भनेदेखि अब खाना खाने बेला भयो, अब खाना खान कहिले काहीँ आयो भने आइहाले, नभएदेखि उतै छोरालाई भएन होला भन्छन्, गइहाल्छन् फेरि, होइन? छोरो भोकायो होला भन्छन्, उतै जान्छन्। अनि यसो छोरो हेर्ने निउले खेलाउने निउले उहीँ पुगिहाल्छन्, म त छैन, बुढाले त मलाई माया मारे। यसैले यो छोराका कारणले गर्दा बुढाले माया मारे भनेर अब रिसाउन थाल्यो, गरेर बटारिएकी छ, फनफन यही छ, यता र उता गर्छ, डाङ डाङ डुङ डुङ गर्छ, त्यसका कुरा सुनिदिने को छ र हेर्नु कोही छैन। डाङ डाङ डुङ डुङ गरे पनि त के त नभए मेरी अर्की छँदैछ नि भन्छन् बुढा। अब यसरी माया त दुईटीलाई नै बराबरी गर्थे, तर उसले देख्दा के भयो भने फेरि सौताको जात हेर्नु कस्तो हुन्छ अरे भने उहाँ हाम्रो भेषराज गुरु कति जानुभयो अस्ति भन्नुहुन्थ्यो भेषराज गुरु, छोरी मान्छेलाई श्रीमतीलाई यो तेरी सौता हो भनेर भन्यो भने ढुङ्गालाई 2 लात्ती हान्छन् अरे। हेर्नु है, यो चाहिँ तेरो सौता भनेर भन्थ्यो भने 2 लात्ती हानेर मात्रै हिँड्छन् अरे, त्यस्तो जात हुन्छ छोरी मान्छे। अब त्यसमाथि सौता आइछ भने त झन् गाह्रो। अब त फनफनिएकी चाहिँ बटारिएकी चाहिँ के गर्छ के गर्छ, छोरो पनि बढ्दै बढ्दै गयो। एक दिन छोराको बिहे भयो, हेर्नु है, बिहे भयो, तर ऊ चाहिँ फुटेका आँखाले भन्छ नि, फुटेका आँखाले देख्न सक्दैन, अत्यन्तै रिसाएकी छ। अब त्यो सौतासँग रिसाएको, छोरासँग रिसाएकी, अनि त्यो बुहारी पनि उस्तै आइछ, एकदम सुशील स्वभाव भएकी ब्राह्मणी आएर ए आमा भनेर खुट्टा ठोक्नु खोज्छ, त्यो सासु होइन म भन्छ। हेर्नु, नयाँ आएकी बुहारीसँग पनि व्यवहार त्यस्तै गर्दै थिए। गर्दा गर्दै एक दिन त्यो यसको रिस यति बढो यति बढो, रिसले के भयो भन्नुहुन्छ भने उसले केही देख्न सकिन। छोरा बुहारी सुतेका ठाउँमा गएर, छोरा बुहारी सुतेकै कोठामा गएर उसले बुहारी नभएको मौका छोपेर एउटा खुकुरी लिएर गई। त्यो खुकुरीले गएर टुक्रा टुक्रा पारेर अनि त्यहाँबाट धोक्रामा पोको पारी छोरालाई, अनि पोको पारेर लिएर गएर त्यही तलाउमा लगेर फ्याँकिदिए। जय शम्भो। हेर्नु, अब छोरालाई लगेर पोको पारेर फाले, अनि चाहिँ आनन्दको निद्रा। हेर्नु, कति वर्षदेखिको चिन्ता थियो, कति वर्षदेखि त्यो छोराले गर्दाखेरिको उसलाई चाहिँ दुःख थियो, त्यो सारा दुःख हटेर गयो। अनि आनन्दले सुते। यता बिहान भइसकेपछि उनकी श्रीमती बुहारी आइपुगिन्। बुहारीले हेर्दा श्रीमानको शरीर छैन, श्रीमान छैनन्, खुनै खुन मात्रै छ ओछ्यानमा। यो देखेर विलाप गर्न लागि आफ्नी सासूलाई बोलाएर देखाए। अब सासूले पनि चिन्ता भयो होइन, आमालाई त चिन्ता त्यसै हुन्छ, छोरो छैन भनेपछि कहाँ गयो कहाँ गयो, अब पक्का पनि केही न केही अप्रिय घटना घटेको छ, किनकि खुनले लथपथ भएको यो शरीर, खुनले लथपथ भएको ओछ्यान छ, यही ओछ्यानमा बेलुका सुतेको थियो, बिहान छोरो छैन भनेपछि कसैले मारेर यसलाई चाहिँ कहीँ लगेर विसर्जन गर्यो भनेर आमा पनि चिन्तित भइन्। यता श्रीमती मूर्छा पर्दै उठ्दै रुँदै गर्छिन्, व्याकुल भएकी छन्। उनी पनि शान्त चित्त लिएर आमाले चाहिँ अब भगवान शिवको पूजामा विघ्न नहोस् भन्ने सोचेर उनी चुपचाप गएर भगवान शिवको आराधना गर्न लागिन्, भगवान शिवको उपासना गर्न लागिन्। ती घुसमा गएर भगवान शिवको उपासना गरिन् र सदा झैँ उनले आज पनि त्यो शिवलिङ्गलाई लगेर नदीमा विसर्जन गरिन्। जय शम्भो। ए हजुर, यस्ता प्रकारले अब यस्ता प्रकारले लगेर उनले त्यो शिवलिङ्गलाई अब नदीमा लगेर जसै विसर्जन गरेकी थिइन्, त्यति बेला त्यो शिवलिङ्ग विसर्जन गर्ने बित्तिकै उनी विसर्जन गरेर चिन्ता त छोराकै चिन्ता छ, थपक्क फर्केर आउँदै गर्दा त्यही नदीबाट टुप्लुक्क छोरो उठ्यो। हेर्नु है, नदीबाट छोरो निक्ल्यो अनि निक्लिएर आमा भनेर बोलाउँछ छोराले। छोरो कहाँ गयो कहाँ गयो भनेको छोरो नदीको बिचबाट बोलाएर भन्छ, ए आमा आउनुहोस्, मलाई एकपल्ट तपाईँको स्नेहपूर्वक दृष्टिले हेरेर आलिङ्गन गर्नुहोस्। आमा, तपाईँको त्यो चुम्बनले मेरा सारा दुःखहरू दूर भएर जान्छन् भनेर आमालाई भन्यो। यस्ता प्रकारले आमालाई भनिसकेपछि अब आमा छक्क परिन्, राम राम होइन कहाँबाट आयो भनेर भन्दाखेरि छोराले भन्दछन्, मातरेहि भिलिष्यामि मृतोऽहं जीवितो धुना तव पुण्य प्रभावाद्धि कृपया शङ्करस्य वै। हे आमा, म त मरिसकेको थिएँ, मेरी सौतेली आमा ठुली आमाले मलाई मारेकी थिइन्, तर तपाईँको पुण्यका प्रभाव र भगवान शङ्करको कृपाले गर्दा आज फेरि जीवित भएको छु आमा भनेर छोराले भनिसकेपछि आमाका पनि आँखाबाट अश्रुपूर्ण आँखाबाट आँसुहरू बग्न लागे। त्यति बेला नै उनले बार बार भगवान शङ्करलाई सम्झिन् अनि स्वयं भगवान शङ्कर प्रकट हुनुभयो। अनि भगवान शङ्कर प्रकट भएर भन्नुहुन्छ, हेर तिमीले के वरदान माग्छौ? प्रसन्नोस्मि वरं ब्रूहि दुष्ट्या मारितो ह्ययं एनं च मारयिष्यामि त्रिशूलेन वरानने। हे भक्त, आज भगवान शिव भन्दै हुनुहुन्छ, म प्रसन्न भएको छु, आज तिम्रा घरमा आएको छु, तिम्रो यो छोरालाई यो दुष्टले तिम्री सौताले मारेकी हो, यसैले म त्रिशूलले यसलाई पनि मारिदिनेछु, किनभने भक्तलाई दुःख परेको मलाई हेर्न सक्दिनँ, आज म तिम्री सौतालाई मारिदिन्छु भनेर भगवान शङ्कर तयार गर्नुभयो। त्यति बेला उनले भन्छन्, प्रभु यसरी हुँदैन, हजुरले मार्न सक्नुहुन्न, किनकि मलाई कुनै प्रकारको चिन्ता पीर छैन, मलाई दुःख परेको छैन, यसैले हजुरले नमार्नुहोस् भनिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, अपकार कृतस्तस्याम उपकार कथम त्वया क्रियते हननीया च सुदेहा दुष्टकारिणी। हेर, तिम्रो अपकार गर्ने वालीको उपकार गर्ने मन तिमीलाई कहाँबाट आयो? त्यो दुष्ट सुदेहालाई मार्नु पर्दछ भनेर भगवान शङ्करले भन्दा घुष्मा भन्छन्, तव दर्शन मात्रेण पातकं नैव तिष्ठति इदानीं त्वं च वै दृष्ट्वा तत्पापं भस्मतां व्रजे। तपाईँको दर्शनले मात्रै पनि सारा पाप नष्ट हुन्छन् भने आज हजुरको दर्शनले गर्दाखेरि मेरो मन एकदम पवित्र भएको छ, यसैले हजुरले यो सबै कुराहरू छोडिदिनुहोस् भनिसकेपछि के वरदान माग्छु भन्दा, प्रभु म हजुरलाई सधैँ सेवा गर्न पाइरहँ भनेर यस्ता प्रकारले वरदान मागिसकेपछि भगवान शिव भन्नुहुन्छ, उसो भए अन्यद्वहे ब्रूहि घुष्मी ददामि च हितं तव तद्भक्त्या सुप्रसन्नोऽस्मि निर्विकार स्वभावत। हे घुष्मा, तिम्रो भक्तिबाट म प्रसन्न भएको छु, यसैले म यही स्वरूपमा घुष्मेश्वर नामले यहीँ तिम्रो सन्निधिमा रहन्छु र तिम्रा 100 पुस्तासम्म तिम्रा छोराहरू नाति पनातिहरू सबै कुल शीलले युक्त भएका जन्मिनेछन् भनेर आशीर्वाद दिए। भगवान घुष्माबाट विदा भई घुष्मेश्वर नामले प्रसन्न हुनुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको, घुष्मेश्वर शिवको, रामेश्वर शिवको। यस्तै कथा अत्यन्तै सुन्दर कथा रहेको छ। अब यस्तै अगाडि गएर हरीश्वर शिव हुनुहुन्छ। हरीश्वर शिव, हरीश्वर शिवको महिमा रहेको छ।
यो हरीश्वर शिवको महिमा कसरी छ भन्नुहुन्छ भने भगवान हरि, भगवान नारायणले उपासना गरेर प्रसन्न भएर आउनुभएको हुँदा उहाँले उपासना गरिएका शिवको नाम हो हरीश्वर शिव। भगवान नारायणले भगवान शिवको हजार नामद्वारा स्तुति गर्नुहुन्छ, जसलाई शिव सहस्त्र नाम भनेर बताइएको छ। अब यस्ता प्रकारले भगवानले हजार नामले विष्णुले स्तुति गर्नुभएको छ। शिवो हरो मृडो रुद्र पुष्कर पुष्पलोचन अर्थिगम्य सदाचार सर्वशम्भुर्महेश्वर चन्द्र पीड्यश्च मौलिर विश्वं विश्वं भरेश्वर वेदान्त सार सन्दोह कपाली नीललोहित भनेर यसरी नै भगवान शिवको 1000 नामले शिव सहस्र नामले स्तुति गर्नुभएको छ। भगवान शिव हरः मृडः रुद्र पुष्कर पुष्पलोचन अर्थिगम्य सदाचार शम्भो सर्व महेश्वर इन्द्रपाणि चन्द्रमौली विश्वं विश्वं भरेश्वर वेदान्त सार सन्दोह कपाली नीललोहित ध्यानधार अपरिच्छेद गौरीभर्ता गणेश्वर अष्टमूर्ति भनेर यस्तै यस्तै हजारवटा नाम छन्। मैले 20वटा नाम भने। यसरी नै भगवान शिवका हजारवटा नामले भगवान विष्णुले शिवको स्तुति गर्नुभयो। अब हजारवटा नामले भगवान विष्णुले भगवान शिवको स्तुति गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो अनि भगवान विष्णुलाई अत्यन्तै सुन्दर वरदान प्रदान गर्नुहुन्छ। अब भगवान विष्णुले पनि भगवान शिवबाट वरदान प्राप्त गरिसकेपछि हे प्रभु, शिवको स्तुति गर्नुभएका भगवान विष्णुले वरदान प्राप्त गर्नुहुन्छ। एक दिन भगवान विष्णु शिवको उपासना गर्न, शिवको तपस्या गर्न 1000वटा कमलको फुल लिएर बस्नुभएछ अरे। 1000 कमलका फुल। भगवान शिवलाई शतपत्र कमलको फुल अत्यन्तै प्रिय छ क्या। 100वटा पात भएका कमलको फुल, जस्तै कमलको फुल हुन्छ नि, कसैमा कति पात कसैमा कति पात, 100वटा पात भएका 1000वटा कमलको फुल लिएर भगवान विष्णु बस्नुभयो शिवको उपासना गर्न। अब यसरी भगवान विष्णु बसेका बेला शिवको स्तुति गर्दै एक एकवटा नामले एउटा एउटा कमलको फुल चढाउँदै चढाउँदै जानुहुन्थ्यो। भगवान शिवले यस्तो लीला गर्नुभयो, एउटा कमलको फुल गायब गरिदिनु है, गायब गरिदिनु भयो। अब यसरी कमलको फुल गायब भइसकेपछि अन्तिममा गएर विचार गर्नुभयो, छैन, 999 मात्रै पुग्यो, कहाँ गयो भनेर चिन्तित हुनुभयो। भगवान चिन्तित भइसकेपछि अब के गर्नु, कमलको फुल गायब भयो भनेर अब भगवान शिवको पूजामा विक्षेप हुने भयो। 999वटा चढाएँ, एउटा फुल लिन मैले हिँडेर जानुपर्ने भयो, कहाँ जाउँ त भन्दाखेरि सबैले मलाई भन्छन् कमल लोचन, कमलको फुल जस्तो आँखा भएको भनेर भन्छन् भनेर अब उसो भए कमलको फुलै समान सम्झेर म मेरै आँखा चढाउँछु भनेर भगवान विष्णुले आफ्नो आँखा निकालेर शिवलाई चढाउन ठिक्क पर्नु भएको थियो। त्यति बेला भगवान शिव प्रसन्न भएर प्रकट हुनुभयो अनि भन्नुहुन्छ, आहा यसो गर्न मिल्दैन, मैले लीला गरेको थिएँ, यी तपाईँको कमल लिनुहोस् भनेर भगवान विष्णुलाई कमल दिनुभयो। त्यो भगवान विष्णुले कमल पुष्प चढाएर 1000 कमल पुष्प चढाएर स्तुति गर्नुभएको यो अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ। र भगवान विष्णुसँग प्रसन्न भएर शिवले सुदर्शन चक्र प्रदान गर्नुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो। हेर्नु होइन, यस्तै यस्तै दिव्य दिव्य कथाहरू छन्, कति छन्, कति कथा कति भन्ने होइन, कथा कथा छन् मेरी आमा। यसरी एउटा भजन नाच्नु, पछाडि अरू कथा भन्नु होला रे होइन र? के अल्छी लागेको भने ननाचु लागेको अल्छी त लागेको के गर्नु, गाइहाल्छु। श्री हरि जय शम्भो। हो।
शिवजीले डमरू बजाएको, भक्तजनलाई साथैमा नचाएको। शिवजीले डमरू बजाएको, भक्तजनलाई साथैमा नचाएको। माला नागको भजन गरौँ है भोले बाबाको, भजन गरौँ न भोले बाबाको।
भस्म है घसेर। त्रिनेत्रधारी नन्दी सवारी भस्म है घसेर रक्षा गर्छन् भक्तजनको कैलाशमा बसेर। दर्शन गरौँ पशुपति धामैमा, दुःख हर्छन् शिवको नामैमा। दर्शन गरौँ पशुपति धामैमा, दुःख हर्छन् शिवको नामैमा। माला नागको भजन गरौँ न भोले बाबाको, भजन गरौँ न भोले बाबाको। हातमा त्रिशूल शिरमा गङ्गा जटामा गङ्गा छन्। हातमा त्रिशूल शिरमा जटा जटामा गङ्गा छन्। शिवको दर्शन पाएर होला मन साह्रै चङ्गा छन्। दर्शन गरौँ देवघाट धामैमा, कष्ट हर्छन् शिवको नामैमा। दर्शन गरौँ देवघाट धामैमा, कष्ट हर्छन् शिवको नामैमा। माला नागको भजन गरौँ न भोले बाबाको, भजन गरौँ न भोले बाबाको। शिवजीले डमरू बजाएको, भक्तजनलाई साथैमा नचाएको। शिवजीले डमरू बजाएको, भक्तजनलाई साथैमा नचाएको। माला नागको भजन गरौँ न भोले बाबाको, भजन गरौँ न भोले बाबाको, भजन गरौँ न भोले बाबाको, भजन गरौँ न भोले बाबाको। भक्तवत्सल भगवानको।
श्री हरि जय शम्भो, जय शम्भो। ओम ओम। यस्तै गरी भगवान शिवको दिव्य महिमा यहाँ अगाडि वर्णन गरिएको छ। ओम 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 ओम। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब अगाडि गएर दिव्य महिमा वर्णन गर्नुहुन्छ। अत्यन्तै सुन्दर महिमा रहेको छ। ओम श्री कृष्णचन्द्र भगवानको। अब अगाडि भगवान शिवको महिमा सारा ऋषिगणहरू, सारा देवताहरूले पनि वर्णन गर्दछन् भन्ने कथा यहाँ आउँछ। महापतिव्रता अरुन्धतीले पनि भगवान शिवको दिव्य रूपको महिमा गाउनुभएको छ। लोपमुद्राले पनि गाउनुभएको छ। यस्तै गरी गौतम स्त्री अहल्याले पनि भगवान शिवकै पूजा आराधना गर्नुभएको थियो। दुर्वासा ऋषि, कौशिक, शक्ति, दधिच, गौतम, कणाद, कण्व, बृहस्पति, वैशम्पायन यी सारा ऋषिहरूले भगवान शिवकै महिमा गाएर शिवकै महिमा प्राप्त गर्नुभएको कथा यहाँ अगाडि आउँछ। यस्तै गरी महाराज खट्वाङ्गले पनि शिवको पूजा गर्नुभयो अनि शिवको पूजा गरेर उहाँले पनि उत्तम लोकलाई प्राप्त गर्नुभयो। अनि यस्तै गरी दिलीपले पनि शिवको पूजा गरेर पुत्र प्राप्त गर्नुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। भगवान शिवको पार्थिव पूजा सबैले गर्दथे भन्ने प्रसङ्गका साथमा यो अध्यायलाई विश्राम गरी अघिल्लो अध्यायमा गएर 38औं अध्यायमा भगवान शिवको महिना 8वटा दिन, विशेष गरी भगवान शिवको विधि विधान अत्यन्तै राम्रो रहन्छ। कुन कुन दिन भगवान शिव प्रसन्न हुनुहुन्छ, कुन कुन दिन उपासना गर्दा भगवान शिव खुसी हुनुहुन्छ भन्ने कथा यहाँ अगाडि आउँछ। त्यसमध्ये सबैभन्दा श्रेष्ठ भनेको शिवरात्रि हो। शिवरात्रिमा कसरी पूजा गर्ने भन्ने विधान यहाँ बताइएको छ। जय शम्भो। यस्तै गरी शुक्ल पक्षको एकादशीको अवसरमा हामीले दिनमा भोजन त्याग गर्नुपर्दछ। कृष्ण पक्षको एकादशीमा रात्रिमा भोजन गर्यो भने पनि मिल्छ, तर शुक्ल पक्षमा चाहिँ भोजन गर्न हुँदैन। यस्तै गरी शुक्ल पक्षको त्रयोदशीको रात्रिमा भोजन गर्नु, तर कृष्ण पक्षको त्रयोदशीको रात्रिमा कहिल्यै भोजन नगर्नु भनेर बताउनुहुन्छ। यो चाहिँ भगवान शिवको प्रीतिका लागि बताइएको छ। यस्तै गरी जसले उपासना गर्दछ काशीमा गएर मुक्ति मिल्छ भन्ने कुरो, काशीमा मरण हुँदा मिल्ने जुन मुक्ति हो, यो यसै क्षेत्रमा बसेर शिवालयमा भगवान शिवको उपासना गर्दै गर्दै बस्यो भने पनि मुक्तिलाई प्राप्त हुन्छ भनेर बताइएको छ। यस्तै गरी शिवरात्रिका दिन श्रेष्ठ भक्तहरूले भगवान शिवको प्रत्येक प्रहरमा पूजा गर्नुपर्दछ। रात्रिको समयमा चारै प्रहरमा पूजा गर्नुपर्दछ। अनि शम्भुको मूल पूजा गर्ने, तिलहरूद्वारा पूजा गर्ने, ओम नमः शिवाय पढेर 108 पटक शिव मन्त्रद्वारा जलधारा गराउनु पर्दछ। शिवरात्रिका दिन गुरुद्वारा प्रदान गरिएको शिव मन्त्रलाई गायन गरेर शिव मन्त्रलाई मनमा नै जपेर रातलाई कटाउनु पर्दछ भनेर शिवरात्रिका दिन गरिने पूजाको वर्णन बताइन्छ। त्यस पछाडि नमस्कार गरे गुरुबाट मन्त्रको जप गर्ने, पञ्चाक्षर मन्त्रले शिव सन्तुष्टि पार्नका लागि पञ्चाक्षर मन्त्र जप गर्ने, तिल जौ आदि कमल पुष्पबाट शिवको पूजा गर्नुपर्दछ। भगवान शिवलाई बेलपत्र बेलपुष्पहरू अत्यन्तै प्यारो मानिएको छ। यस्तै बिमिरोले सहित भएर बिमिरोले सहित भगवान शिवको पूजा गर्नुपर्दछ। अनि खीर आदि नैवेद्य चढाउनु पर्दछ। तेस्रो प्रहर लागेपछि पूर्वको झैँ अगाडि जसरी गरिएको थियो प्रत्येक प्रहरमा अलग अलग पूजा गर्नुपर्दछ। चारै प्रहरमा भगवान शिवको पूजा गरेर अनि भगवान शिवको पूजा गरिसकेपछि उद्यापनको विधि बताउनुहुन्छ। सपत्नीक भएर पत्नी छन् भने पत्नीले सहित भएर अलंकार आदि गरेर सुन्दर वस्त्र धारण गरेर अनि उद्यापन आदि कर्ममा लाग्नु पर्दछ। हात जोडेर भगवान शिवसँग प्रसन्नताका साथमा भगवान शिवको स्तुति गरी यो व्रतको उद्यापन गर्नु। ब्राह्मणहरूलाई मिष्टान्न भोजन गराएर उद्यापन गर्ने, उद्यापनमा कुनै पनि चिजको कमी हुन नदिने। भगवान शम्भुलाई मालपुवा आदि अत्यन्तै प्रिय छ, यी चिजहरू चढाउनु पर्दछ भनेर बतायो। ल, भाङ धतुरो चढाउनु त कहीँ पनि लेखा छैन। सुन्दर सुन्दर यस्ता प्रकारले भगवान शम्भुलाई चढाउनु पर्दछ भनेर बताइयो। यहाँ हिजो कसले धतुरो ल्याएर चढाइरहेको थियो होइन, यो धतुरो चढाउनु भनेर कहीँ लेखा छैन शिवपुराण। यस्तै दिव्य प्रसङ्ग रहन्छ। अब यही प्रसङ्गमा शिवरात्रिको फुल चढाएको बेलपत्र शिवरात्रिका चारै प्रहरमा चढाउँदा के फल मिल्छ भन्ने एउटा दिव्य कथा छ। यो कथा सुनेर आजको विश्राम गरौँ है त। जय शम्भो श्री हरे। हेर्नु, एक समयको कुरो हो, शिवरात्रिका दिन फुल चढाउँदा के हुन्छ, भगवान शिवलाई के हुन्छ भनेर ऋषिहरूले सोध्नुहुन्छ। तपाईहरूका कुरा सुनेर हामीलाई आनन्द भयो, तर हामीलाई विस्तारपूर्वक शिवरात्रिका दिन फुल चढाउँदा हुने महिमाको बारेमा वर्णन गरिदिनुहोस् भनेर सोधिसकेपछि शिवरात्रिको दिन भगवान शम्भुलाई फुल जानी जानी होस् अन्जानमा होस् जसरी भए पनि भगवान शम्भुलाई फुल चढाइयो भने त्यसबाट प्राप्त हुने महिमाको बारेमा यो अगाडि बताउनुहुन्छ। एक समयको कुरो हो, पूर्वको कुनै गुरुद्रोह नाम गरेको एउटा भिल्व बस्दथ्यो। पूर्वमा एउटा जङ्गलमा गुरुद्रोह नाम गरेको भिल्व बस्दथ्यो। उसकी पत्नी थिइन्, छोराछोरी थिए। समय बित्दै बित्दै गयो, यो गुरुद्रोह भिल्व पनि त्यही जङ्गलमा बसिरहेको छ। यो के काम गर्थ्यो त भन्नुहुन्छ भने रातभरि गाउँमा बसेर चोरी गर्दथ्यो, पासो थापेर हिरण हिरणी मार्ने काम गर्ने, यसैले खाने काम गर्दथ्यो। समय बित्दै बित्दै गयो, अब बञ्चर जङ्गलमा बसेको त्यो भिल्वका घरमा एक दिन त एउटा सन्तान बोकेर दुईजना माता पिता एकदम भोकले क्षुधाले आतुर भएको एउटा जोडी आइपुग्यो, मान्छे आइपुगे उनका घरमा आश्रय लिनका लागि। जङ्गलको बाटो, रात्रिको समय थियो, राति साँझ परेका बेला जङ्गलमा आइपुगे। आएर भने, लौ हामी भोकाएका छौँ, हामी तिर्खाएका छौँ, केही खुवाऊ भनेर भिल्वलाई भन्दाखेरि भिल्वले भने राम राम, खुवाउन त हुन्थ्यो, घरमा केही छैन हैन, केही छैन र पनि केही खुवाउँछु, अब पाहुनालाई त खुवाउनै पर्यो भनेर भिल्व धनुष र बाण बोकेर तुरुन्त उठेर त्यहाँबाट रातिकै समयमा जङ्गलमा गयो। अनेक प्रकारका शिकार खोज्दो भयो, खोजेन, भेटेन, कहीँ खोज्दा पनि नभेटिसकेपछि एउटा तलाउको छेउमा बस्यो। अनि तलाउको छेउमा बसेर उसले के गर्यो त भन्दा, अब यो तलाउमा रातिको समयमा मृगहरू पानी पिउन आउलान्, यिनीहरूलाई नै मारेर मेरा अतिथिको पेट भर्छु भनेर ऊ चाहिँ तलाउमा बसिरहेछ। तलाउको छेउमा एउटा चाहिँ रुखको छारी लगाएर लुकेर मृगले नदेखिने गरेर लुकिया छ। अब त्यो छारी कस्तो रहेछ भने बेलको रुख रहेछ, बेलको रुखमा चढ्या अनि बस्या छ कि छारीमा। अब हाँगा बसिरहेछ छारी। जसै यसै गरी यो बसिरहेको थियो, त्यति बेला के भयो भन्नुहुन्छ भने एउटा मृग दौडिँदै दौडिँदै आयो। त्यो मृग आएर अनि त्यहाँबाट व्याकुल भएको तिर्खाएको मृग दौडिएर आयो। अब यति नै बेला यसले आफ्नो बाण तुणीरबाट बाण झिक्यो, बाण झिकेर यसरी जसै धनुषमा लगाएको थियो त्यति बेला खस्र्याक्क गऱ्यो हैन। त्यति बेला त्यो रुखमा लाग्यो। लागिसकेपछि के भयो भन्नुहुन्छ भने त्यो रुखका पातहरू झरे, त्यो रुखको फेदमा शिवलिङ्ग थियो। हेर्नु, आज त्यो रुखका पातहरू झरेर शिवलिङ्गमाथि परे। यता यो चाहिँ मार्न भनेर ठिक्क परेको, त्यति बेला मृगले देखिसकेपछि होइन के गर्दैछौ तिमी भनेर सोधे। उसले भन्छ तँलाई मार्न आँट्या। उसले भने किन भनेको मेरा घरमा पाहुना आछन्, उनीहरूलाई खाना दिनको लागि भनेको। लौ हुन्छ मलाई मार, तर एउटा कुरो छ। के कुरो भन्दा मैले घरमा छोराछोरी एक्लै छोडेर आएको छु, बिदा लिएको छैन, छोराछोरी श्रीमानको जिम्मा लाउँछु अनि आएर तिम्रा सामनेमा आउँछु भनेको। त कहाँ आउँदिनस् होला भनेको। होइन, म जसरी पनि आउँछु, मेरा परिवार भोका छन्, यी भोका परिवारलाई मैले चाहिँ पानी दिएर फर्किएर आउँछु। तिमी मलाई मार्छौ नै भने म फर्किएर आउँछु अनि मार, नभए मेरा छोराछोरीलाई पनि मारेको पाप हुनेछ। मार्न त मार, केही छैन, म सूर्यलाई साक्षी राखेर कसम खाएर भन्छु, चन्द्रमालाई कसम खाएर भन्छु, आजसम्म मैले गरेका सारा व्रत धर्म तीर्थ सारा चिजलाई चाहिँ कसम खाएर भन्छु कि म फर्किएर आउँछु। यदि आइन भनेदेखि मेरा यी सारा पापहरू नष्ट भएर जाउन् भनेर यस्ता प्रकारले उसले भनेर विश्वस्त बनाइसकेपछि उसले लौ त्यसो भए जाऊ भनेर पठाइदिए। पठायो, जसै पठायो केही समय बित्यो आइन, नआइसकेपछि यो नआउने भयो भने जसै दोस्रो प्रहर लाग्यो त्यति बेला अर्को मृगिणी आए। हेर्नु, अर्की मृगिणी आए, त्यो समय पनि त्यस्तै भयो। उसले बाण उठाउँदा त्यहाँबाट बेलपत्रहरू झरे, भगवान शिवका त्यो शिवलिङ्गमा बेलपत्र पर्यो। यतापट्टि उसले पनि थाहा पाई, वार्तालाप त्यही अनुसारको भयो। अघि जस्तै मृगिणी भन्छे, हे व्याधा तँलाई मार्छु भने सुनेपछि यो मृगिणीले त भने म धन्य भएँ आज, धन्याहं श्रूयतां व्याध सफलं देहधारणम् अनित्येन शरीरेण युपकारो भविष्यति। म धन्य भएँ, मेरो शरीर आज नभए भोलि मरेर जाने शरीर थियो, भोलि मर्दा किरा फट्याङ्ग्राले खाएर त्यसै जलमा पर्दो होला, तर आज मैले मर्दै गर्दा तिम्रा अतिथिको सेवा हुँदैछ, यसैले अतिथिको सेवा गर्ने अहो भाग्य मलाई प्राप्त भयो, त्यसैले तिमीले मलाई मार, तर एउटा छ शर्त, मैले घर पुगेर बिदा मागेर आउनुपर्छ भनेर भनिसकेपछि अब उसको के भयो भन्नुहुन्छ भने दोस्रो प्रहरमा पनि भगवान शिवको उपासना गरेको उसलाई फल प्राप्त भइसकेको थियो। मनमा बिस्तारै बिस्तारै उसको आसुरी भावनाहरू कम हुँदै हुँदै गएको थियो। यो व्याधाले भन्छ, अह म मान्दै मान्दिनँ, तँलाई अवश्य मार्नेछु, यसमा संशय छैन भन्ने सुनेर अब फेरि त्यो मृगिणीले भने, मैले यदि आइन भने मेरा सारा सुकृतहरू नष्ट भएर जाउन्, मलाई 100 जन्मसम्म के मिलोस् त भन्दाखेरि नर्कमा बास मिलोस्। म सत्य बोलिरहेकी छु, आजका दिनमा चन्द्रमालाई साक्षी राखेर सूर्यलाई साक्षी राखेर, यसैले म फर्केर आउँछु, मलाई छोडिदेऊ भनिसकेपछि उनले लौ त्यसो भए ठिकै छ भनेर छोडिदियो, गई। अब उनले विचार गरौँ, गई त गई, फेरि आउँदिन फर्केर। रात बित्न आँट्यो, चौथो प्रहर लाग्न लाग्यो, फर्केर आयो। अब नआइसकेपछि विचार गर्दै थियो, त्यसै बेला मृग आइपुग्यो। अब लौ यो मृग त झन् हृष्टपुष्ट छ, झन् तागतिलो छ, यसलाई मार्नु पर्यो भनेर ठिक्क परेको छ। त्यति बेला मृगको पनि कुरो त्यही भयो, बेलपत्रद्वारा भगवानको आराधना भयो।
यता मृगलाई मार्न खोज्दा मृगले भन्यो, लौ मार्न त मार, केही छैन, तर अलिकति एउटा मेरो बिन्ती मान, म घर जान्छु भनेको, तँलाई त जानै दिन्न भन्छ। घर जान्छु भनेर दुईटा गइसके, निक्लिसके, अब पनि तँलाई मारेन भने त अब पानी पिउनु केही आउँदैन भनेको। हेर, म सूर्योदय हुनुभन्दा पहिले तिम्रा सामनेमा आउँछु, तिमीले चाहिँ मलाई अनि मार भनेर भनिसकेपछि उसले पनि बाचा बाँधेर त्यहाँबाट त्यो मृग पनि निक्लिएर गयो। अब मृग निक्लिएर गइसकेपछि यता तिनै प्रहर बित्यो, सबै प्रहर बिते। उसले रातभरि भगवान शिवको उपासना हेर्नु, खाएको पनि छैन केही, रातभरि जागरण बसेको छ मृग पर्खिएर। अनि त्यहाँबाट प्रत्येक प्रहरमा भगवान शिवलाई बेलपत्र चढाइरहेछ, नजानी अन्जानमा त्यो बेलपत्र चढिरहेछ। यसले गर्दा भगवान शिव प्रसन्न हुनुभयो, यसका सारा दुष्कृतहरू नष्ट भए, सुकृतको उदय भयो। अब यस्ता प्रकारले यसको सारा पापहरू नष्ट भएर जब उदय भयो, अब यता तिनटै मृगहरू घर गए। घर गएर वार्तालाप गर्न लागे, लौ अब जानु त पर्यो, हेर्नु जानु त पर्यो, अब म जान्छु भनिदिएर चाहिँ जेठी चाहिँ पत्नी मृग, कान्छी चाहिँ भन्छ होइन होइन म जान्छु, मैले जान्छु भने आयो भने अर्की भन्छ होइन म जान्छु, मृग भन्छ म जान्छु। हेर्नु तपाईँले अब हाम्रा बच्चालाई यी छोराछोरीलाई पाठालाई रक्षा गरेर बस्नुहोस्, हामी जान्छौँ भनेर दुईटी निक्लिए। अब मृग पनि म पनि जान्छु भनेर निक्लियो, छोराछोरी पनि लौ गाउँलेलाई छोडेका थिए, गाउँलेलाई पाल है भनेर छोडेको। अब यी गाउँलेले पनि छोराछोरी पनि हामी पनि जान्छौँ बुवा भनेर सबै आए, परिवारै मृगको परिवार बिहानखेरि आयो, देखेर खुसी भयो। तब उसले के गर्छ त भन्नुहुन्छ भनेदेखि अब त्यो बाण झिकेर हान्न लागेको, अब एउटीले भन्छ मलाई मार, अर्की भन्छ मलाई मार, उहाँ पछाडि आमा पर रसिद काट्ने भएको छ, उहाँ लगेर टक्कै दिनु है,
मेरो नाम चाहिँ नलेख्नु,
नाम त लेख्नै पर्यो तर दिनु ए हस्, उच्चारण चाहिँ गरिँदैन।
नाम लेख्नु, मेरो उच्चारण नगर्नु, नाम पनि नलेख्नु, उच्चारण नगर्नु।
श्री हरि इन्द्र सर उहाँलाई भन्नु त जय शम्भो। अब यस्तै गरे के भयो त भन्नुहुन्छ भनेदेखि अब यस्ता प्रकारले अब यी सबैजना म मर्छु म मर्छु भनेर तयारी भए। यो देखेर यसले त मनमा सोच्न लाग्यो, राम राम, म त अर्काको ज्यान मारेर पुष्ट हुने रहेछु, मैले कति पाप गरेँ, आज आफ्नो परिवार मर्छु भन्दा यिनीहरू सबै मर्न लागिरहेको, किन मर्दैछन् भन्दा आजका दिनमा मेरो शरीरले कसैको शरीर पोषित हुने भयो, कसैले खान पाउने भए भनेर खुसी हुँदैछन् यी सबै। यसैले आज यिनीहरू त यति धर्मात्मा रहेछन्, यस्तो मनमा भावना आउँदो रहेछ भने मैले चाहिँ यी सारा प्राणीहरूलाई मारिरहेको छु, म जति पापी कोही रहन्छ भनेर उसले तुरुन्त भगवान शिवको ध्यान गरेर आज शिवरात्रिको दिन रातभरि जागरण बसेर भगवान शिवको ध्यान गर्दाखेरि त्यहीँबाट भगवान व्याघ्रेश्वरको रूपमा व्याधेश्वर, व्याधाले उपासना गरिएको ईश्वर भएर व्याधेश्वरको रूपमा भगवान शिव प्रसन्न भएर प्रकट हुनुभयो अनि उसलाई आशीर्वाद प्रदान गर्नुभयो। त्यहीँबाट व्याधेश्वर नामले प्रसिद्ध भएर भगवान रहनुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो। यस्तै गरी अगाडि गएर ब्रह्मा अनि ब्रह्माको उत्पत्तिको वर्णन रहेको छ। मोक्ष प्राप्ति भगवान शम्भुले अनेक प्रकारका मोक्षहरू प्रदान गर्नुहुन्छ भन्ने प्रसङ्ग यहाँ छ भनेदेखि भगवान शिवको सगुण र निर्गुणको स्वरूपको वर्णन गरिएको छ। अब यो एउटा अध्याय छ, यो अध्याय सकेर आरती गर्नुपर्दछ। भगवान शम्भुको सगुण र निर्गुणको वर्णन गरिएको छ। अनि यस्तै गरी रुद्र नामले विख्यात हुनुहुने भगवान शम्भु नै अनेक नामले आउनुहुन्छ भन्ने कथा यहाँ रहन्छ भने अगाडि गएर यो कोटि रुद्र संहिताको अन्तिम अध्यायमा कोटि रुद्र संहिता यो शिव पुराणको निरूपण बताइएको छ। कोटि रुद्र संहिता सुन्नाले के हुन्छ भनेर यहाँ बताइन्छ, कस्ता कस्ता सन्तहरू हुनुहुन्छ भन्ने प्रसङ्ग रहन्छ। भगवान एकै हुनुहुन्छ। यहाँ अगाडि के भन्दै हुनुहुन्छ त भन्दाखेरि ब्रह्माजी भगवान शिव एक हुनुहुन्छ, एक भएर अनेक रूपमा पृथ्वीमा आउनुहुन्छ र अनेक रूपमा आउने भगवान शिवको महिमा गरिन्छ। दर्शनेषु च सर्वेषु मतिर्भेद प्रदर्श्यते परम वेदान्तिनो नित्यम अद्वैतम प्रतिचक्षते। अब मान्छेको बुद्धिले गर्दा भगवानलाई भेद देखिरहेका छौँ। भगवान त एकै हुनुहुन्छ, तर बुद्धि कस्तो छ त भन्दा कसैले भगवान शिवकै कथा सुनेर पनि ए शिवका कथा लीलालाई देख्दा अब भक्तजनहरूले भगवानको शिवको लीला भन्छन्, अब त्यही शिवको लीलालाई कसैले नाटक यिनीहरूका नचाहिँदा कुरा भन्छन्, कसैले के भन्छन्, आफ्नो बुद्धि छ त्यही अनुसारले भन्ने हो।
भगवानका अहिले मैले भनिएका कथाहरू सुनेर पनि कतिजनाको मनमा लाग्यो होला के कुरो हो भन्ने लाग्यो होला। कसैले चाहिँ भगवानका लीला यति राम्रा लीला गर्नुभयो भगवानले भनेर लीलामा रमाउने पनि हुनुहुन्छ यहाँ तपाईँहरू। कसैको मनमा भयो होला बित्थाकै बाहुनहरूका नाटकी कुरा भन्ने पनि आयो होला नि। यसै गरी आफ्नो बुद्धि अनुसार भगवानका अनेक रूप छन्, भगवानलाई अलग अलग देखिन्छ, जस्तो बुद्धि छ त्यस्तै देख्छन्। मल्लानाम अशनेर्नाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान। भगवान कृष्णलाई पनि के देख्थे अरे त भन्नुहुन्छ भने कसैले मल्ल देखे अरे, बलियो देखे अरे। मान्छेको के भन्छ, जस्तो आफ्नो जस्तो आँखा छ त्यस्तो देख्छ। चोरले चोरै देख्छ, साधुले साधु नै देख्छ भने जस्तो भगवानलाई पनि के देख्छन् त भन्नुहुन्छ भने जो सज्जन पुरुष छ, हृदयमा भगवानको वास गरेर भगवानमा एकीकृत भएर भावना लगाएका व्यक्ति छन्, तिनीहरूले भगवानलाई परब्रह्म परमात्मा देख्छन्, शिवतत्व देख्छन् भने जसको वासना छैन, संसारमा घुमेका छन्, अन्य अन्यतिर सञ्जालिएका छन्, त्यस्ता व्यक्तिले भगवान शिवलाई अनेक प्रकारका वस्तुहरू देख्दछन्। यसैले यस्यंस्यस्तस्य जीवंशो यविद्या मोहितो वश अन्योहम इति जानाति तया मुक्त भवे शिव। स्वयं आत्मस्वरूप भएका भगवान शिव हुनुहुन्छ र उहाँको यो जीव भनेको चाहिँ भगवान शिवको अंश हो भन्ने कुरो जसले जान्दछ त्यो मुक्त भएर जान्छ। यस्तै गरी सर्वं व्याप्य शिव साक्षात् व्यापक सर्वजन्तुषु चेतना चेतनेशोपि सर्वत्र शङ्कर स्वयं। भगवान शङ्कर सबैतिर व्याप्त रूपमा हुनुहुन्छ, व्यापक रूपमा हुनुहुन्छ। जीव भनेको व्याप्य छ, भगवान शङ्करकै अंशको रूपमा चेतना भएर जड र चेतनाको रूपले अब उहाँकै अंशका रूपमा व्याप्य रूपमा रहेको छ भने भगवान शङ्कर यो जगतमा व्यापक भएर बस्नु भएको छ। उपायम यकरोत्यस्य दर्शनार्थम विलक्षणः वेदान्त मार्गमाश्रित्य तद्दर्शन फलं लभेद। यदि कसैले वेदान्त दर्शनको मार्गलाई अवलम्बन गरेर वेदान्त पढेर वेदान्तका दर्शनद्वारा भगवानको दर्शन गर्न चाहन्छ भने उसले सहजै प्राप्त गर्छ। तर संसारिक कुराले भगवानलाई खोज्न चाहन्छ र संसारका तर्क कुतर्क गरेर भगवान शिवसँग कुतर्क गर्छ भने यसबाट कहिल्यै पनि भगवान परमात्मा लभ्य हुनुहुन्न। तर्क कुतर्कले भेटिनेवाला भगवान हुनुहुन्न, वेदान्तद्वारा प्राप्त गर्नेवाला भगवान हुनुहुन्छ। यथाग्निर्व्यापकश्चैव काष्ठे काष्ठे च तिष्ठति यो वै मथ्नन्ति तत्काष्ठं स वै पश्यत्य संशय। जस्तो प्रकारले हजुर काठ काठमा आगो छ, छैन? काठमा आगो छ तर आगो देखिँदैन, त्यही आगाले त्यो काठलाई नष्ट पनि गराउँछ, जलाउन सक्ने क्षमता राख्दछ। काठमा आगो भए पनि जबसम्म दुईटा काठको घर्षण हुँदैन तबसम्म आगो प्रकट हुँदैन। त्यसै गरी भक्तिले घर्षण नगरुन्जेली यो देहलाई भगवान शिवको भक्ति, परम तत्त्वको भक्तिले घर्षण नगरुन्जेली भगवान शिव प्रकट हुनुहुन्न, हैन? नभए त काठ मात्रै देखिन्छ, आगो त काठको प्रत्येक कण कणमा व्यापक भएर बसेको छ, पेट्रोलको कण कणमा आगो व्याप्त भएर बसेको छ, तर जबसम्म घर्षण हुँदैन, त्यो तक आउँदैन, तबसम्म अग्नि प्रकट हुँदैन। त्यस्तै प्रकारले भगवान शिवलाई प्राप्त गर्नको लागि पनि के गर्नु पर्यो त भन्दा भक्तिद्वारा भगवान शिवसँग मेल हुनु पर्यो, अनि मात्रै भगवान प्रकट हुनुहुन्छ। जुन दिन भगवान शिव प्रकट हुनुहुन्छ त्यो दिन छर्लङ्ग ऐना जस्तो, जसरी ऐनामा हेर्दाखेरि आफ्नो अनुहार देखिन्छ, ऐनाको पछाडिपट्टि हेर्दा अनुहार देखिन्छ त देखिँदैन नि, ऐना सिसैमा हेर्नु पर्यो, त्यस्तै भगवान शिव पनि छर्लङ्ग देखिनुहुन्छ भनेर शिव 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 चैव नान्यद् अस्ति किञ्चन भ्रान्त्या नाना स्वरूप हि भासते शङ्कर सदा। शिव शिव शिवश्चैव, संसारमा जताततै कण कणमा शिव, स्थल थलमा शिव, जल जलमा शिव हुनुहुन्छ, सारा जगतमा शिव हुनुहुन्छ। शिवभन्दा अर्को रूप त भ्रान्ति मात्रै हो, भ्रम हो। हामीले देखेको यो संसारको सारा चिजहरू भ्रम मात्रै हो। ढुङ्गो देख्यौँ, यो ढुङ्गो होइन, यो पनि शिव नै हो। जल देख्यौँ, स्थल देख्यौँ, सारा चिज शिवबाट नै बनेको छ, शिवमय छ। यो चाहिँ हामीले देखेको चिज चाहिँ भ्रान्ति हो। कस्तो भ्रान्ति त भन्दा मैले अस्ति भने जस्तो गहनामा, हाम्रो चाहिँ सुनमा गहनाको भ्रान्ति, सुनमा गहनाको भ्रम हुन्छ नि कहिलेकाहीँ, मैले लाएको चाहिँ सुन हो भन्ने मान्छेले भन्छ, भन्दैन यो त नौगेडी हो, यो सौभाग्य हो, यो छड्के हो भन्छ नि। अर्को रानी हो भने रानी लाउने कि महारानी हो, मैले औँठी हो, कानमा कुण्डल हो भन्ने जुन भ्रम हो, यी सबै सुनै हो के। जे जे भने पनि नाम मात्रै फरक हो, वास्तवमा यो सबै तपाईँले कानमा लाएको त्यो सिक्री के हो, ए सिक्री त होइन ल, कानमा त अर्कै के लाउँछ, कानमा लाएको ढुङ्ग्री, नाकमा लाएको बुलाकी के, घाँटीमा लाएको छड्के, पाङ्गे, नौगेडी, अर्को सौगेडी, के के गेडी हुन्छ, ती सबै के हुन् त भन्नुहुन्छ भने सुनै हुन्। तर हामी के भन्छौँ, गहना भनेर जसरी भन्छौँ, त्यस्तै यो संसारमा देखिएको सारा चिजहरू परमात्मै हो। तर हामी संसारका ढुङ्गा देख्छौँ, माटो देख्छौँ। जसले परमात्मालाई देख्दैन, परमात्मालाई चिन्दैन, त्यो व्यक्तिले मनोकामना गए पनि ढुङ्गै देख्छ, पाथिभरा गए पनि ढुङ्गै देख्छ, पशुपति गए पनि ढुङ्गै देख्छ। ए काशीमा गयो भने त मुक्ति हुन्छ रे, जाउँ हौ काशी भनेर काशी गएर विश्वनाथको दर्शन गरे पनि ढुङ्गै देख्छ, सबैतिर ढुङ्गै देख्छ। जुन दिन परमात्मा शिव साक्षात्कार हुनुहुन्छ, हामीले चिन्छौँ, त्यो दिनबाट काशी नगइकन यहीँ बसे पनि परमात्मा जसरी ऐनामा स्वयं आफ्नो स्वरूप देखिन्छ, त्यसरी छर्लङ्ग छर्लङ्ग रूपमा भगवान शिवलाई जसले चिनेको हुन्छ, जो न्याय बुद्धिद्वारा वेदान्त बुद्धिद्वारा परमात्मालाई प्राप्त गर्न खोज्छ, त्यो व्यक्तिले भगवान शिवलाई कण कणमा देख्छ। हामी त कस्ता भयौँ भने सुन नचिन्ने मान्छेले गहनामा सुन खोजे जस्तो के, गहना चाहिँ लाछ, एउटा सुन दोकानमा गएछ अरे, सुन भने के हो थाहा थिएन, बुवाले चाहिँ तँ पास भइस् भने, सानो बच्चो पास भइस् भने तँलाई सुन किनिदिन्छु भन्नुभएछ। हेर्नु है, अब बुवाले सुन किनिदिन्छु भनेपछि ऊ लेखातिरको मान्छे के माथि कहाँको पहिले नै स्कुल थिएन त्यति बेलाको कुरो, अब सुन किनिदिन्छु भन्नुभएछ, लौ त्यसो भए तँलाई चाहिँ पास भइस् भने किनिदिन्छु भनेको नभन्दै पास भएछ। बुवाले धानबारीतिर लिएर आउनुभयो, अनि त्यहाँबाट सुन पसलमा जा, भित्र गएर चाहिँ त सुन छान भन्दा बाहिर साथीसँग गफ गर्नु, ऊ भित्र पस्यो के भन्छ सुन पसलेलाई, यो के हो भनेर सोध्नु। सुन पसलेले भन्छ यो चाहिँ सिक्री हो, यो औँठी हो, यो चाहिँ बुलकी, यो नौगेडी, यो सौभाग्य, यो तिलरी, के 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 नाम जति सबै भनिसक्यो। उसले खोजेको कुरो भेटेन, किनभने उसलाई थाहै थिएन सुन महँगो हुन्छ भन्ने थाहा थियो, सुन पहेँलो हुन्छ, सुन यस्तो हुन्छ भन्ने उसलाई थाहै थिएन, सुन देखेकै थिएन, लसुन मात्रै चिनेको मान्छे थियो होइन बच्चो, अब सुन भन्ने चिनेकै थिएन। अब यसले चाहिँ सबै थोक सोधिसक्यो, सुन भन्दा त काहीँ भन्दै भन्दैन सुनारले, सुन बेच्नेले यो सुन हो भनेर भन्दैन। अब उसलाई चाहिएको के छ भन्दा सुन चाहिएको छ, गहना चाहिए होइन, ऊ त तँलाई नौगेडी पनि चाहिएको छैन, सौभाग्य पनि चाहिएको छैन, सिक्री पनि चाहिएको छैन, औँठी पनि चाहिएको छैन, उसलाई सुन चाहियो। बाहिर निक्ल्यो, बुवा यहाँ त सुनै रहन्छ भन्छ, हेर्नु है सुनै रहन्छ भनेपछि अब बुवाले बुझ्नु पर्यो नि त, यसले सुन भने क्या चिनेन भनेर बुझेर बुवाले फेरि हातमा समातेर भित्र लिएर जानुभयो। अनि त्यहाँबाट गएर यसो देखाएर भन्नु यो के हो भनेको छोराले भन्यो यो त नौगेडी हो, सुनबाट बनेको नौगेडी, यो औँठी सुनबाट बनेको, यो सिक्री सुनबाट बनेको, यो अर्को के जाति तिलरी सुनबाट बनेको भनेर बुवाले सम्झाएपछि अनि मात्रै आहा सबै सुन रहेछ भन्ने जानु, सुनबाट बनेको रहेछ भन्ने जानु। त्यस्तै सद्गुरुले जब तपाईँलाई ज्ञान दिनुहुन्छ यो संसार सारा विश्व ब्रह्माण्ड परमात्मा शिवबाट बनेको भनिसकेपछि अनि मात्रै ए शिवमय जगत रहेछ, म पनि शिवको रहेछु, जगत पनि शिवको रहेछ भनेर बुझिन्छ। यसैले यो मैले भने जस्तो सुनमा गहना गहनामा सुन खोज्नु र संसारमा शिव खोज्नु एउटै हो, यसमा कुनै फरक मान्न पर्दैन। यसैले यो सारा संसार शिवमय छ भनेर अन्तिम उपदेश दिँदै हुनुहुन्छ। यथा समुद्रो मृगश्चैव सुवर्णमयथा पुनः उपाधितो हि नानात्वं लभते शङ्करस्तथा। यस्तै गरी माटो पनि अनेक हुन्छ हैन, घैँटामा भएको माटो, घैँटामा माटो खोजे जस्तो हैन, घैँटो त लिइहाल्यो, त्यो घैँटा माटो कहाँ छ भनेर खोजे जस्तो। यस्तै गरी अर्को त हाँडीमा खुद्रुके बनाएर ल्याएको छ माटाको, त्यसमा दियो बनाएको माटो। अब यहाँ माटो कहाँ भनेर माटो खोजे जस्तो भगवान्लाई संसारमा खोज्नु हो। यसैले अनेक रूप र उपाधि छन्। एउटै माटोका धेरै रूपहरू हुन्छन्, हाँडी पनि हुन्छ, एउटै सुनका धेरै रूपहरू छन् हैन, एउटै सुन हो तर अनेक रूपहरू छन्। घाँटीमा लाउँदा अर्कै नाम, कानमा लाउँदा अर्कै नाम, नाकमा झुन्डाउँदा अर्कै नाम जसरी हुन्छ त्यसरी नै भगवान पनि एकै भएर अनेक राममा आउनुहुन्छ। भगवानको वास्तवमा कार्य कारण केही पनि भेद छैन। बुद्धिको भ्रान्तिले गर्दा परमात्मालाई कार्य र कारणबाट अलग अलग भनिरहेका छौँ। सर्वं शिव शिव सर्वो नास्ति भेदश्च कश्चन, सबै शिवमय छ यो जगत, शिवभन्दा भिन्न केही पनि छैन। अथैकं चैव सूर्याख्यं ज्योतिर्नानाविधं जने, सूर्यको एउटै ज्योति अनेक प्रकारले जसरी भ्रान्ति हुन्छ। कहिलेकाहीँ सूर्यको ज्योति त एउटै हो, अब ऐनामा देख्दा अर्कै ज्योति भ्रान्ति हुन्छ, पानीमा देखे अर्कै हुन्छ। त्यही तेज पानीमा देख्दा र ऐनामा देख्दा फरक पर्छ पर्दैन? सूर्यकै त्यही सूर्यलाई पानीमा हेऱ्यो भने फरक देखिन्छ, ऐनामा हेऱ्यो भने फरक देखिन्छ। त्यसै गरी त्यही सूर्यको अब पानीमा हेर्नेले के सूर्यमा त तेजै रहन्छ भन्छ, ऐनामा हेर्नेले के भन्छ, सूर्यको तेजले त मेरो त आँखै बिगारिदियो भन्छ, भन्छ भने हुन एउटै तेज हो तर अलग अलग रूपले हेर्दा छन्। त्यस्तै साधुजनले हेर्ने परमात्माको तेज र साधारण मनुष्यले जो दुर्बुद्धि भएको, जसको मनमा शिव भावना छैन, जसले शिवलाई चाहिँ तर्क बुद्धिद्वारा हेर्छ, त्यसले हेर्ने शिवको त्यो भावना फरक फरक हुन्छ। जसरी ऐनामा हेर्ने सूर्य र पानीमा देखिने सूर्य फरक हुन्छ, त्यसरी नै मान्छेको बुद्धि अनुसार भगवान शिवको त्यो हेर्ने दृष्टि पनि फरक हुन्छ। सर्वत्र व्यापकश्चैव सर्वत्वं च विभज्यते, सर्वत्र व्यापक हुनुहुन्छ, सबैतिर हुनुहुन्छ परमात्मा। जसरी अब कसै कसैको बुद्धिमा हुन्छ नि, कसै कसैको त बुद्धि नै छैन त, शिवको बुद्धि नै छैन, त्यस्ता चाहिँ के हुन् त भनेर सोध्नुहुन्छ क्या। अब यस्ता प्रकारले सोद्धाखेरि शिवलाई कसरी प्राप्त गर्ने त हैन, शिवको त्यो महिमा कृपा प्राप्त कसरी हुन्छ भन्दा जस्तो प्रकारले एउटा उदाहरण दिनुहुन्छ यहाँ अगाडि। जसरी सुनमा कहिलेकाहीँ चाँदी मिसाएर पगालेर अथवा अरू चिज मिसाएर पगालेर गर्दाखेरि सुन शुद्ध हुँदैन हैन, त्यसलाई शुद्ध गराइसकेपछि मात्रै शुद्ध हुन्छ। त्यस्तै मनुष्यको बुद्धिलाई पनि पगालेर सुन जसरी शुद्ध गराउँदा मिसावट भएको सुन, अहिले हाम्रो बुद्धि के छ त भन्दा मिसावट भएको छ। अनेक चिजहरूले हाम्रो बुद्धिलाई भ्रमित गराएका छन्, अनेक धर्महरूले, अनेक शास्त्र र अनेक ग्रन्थहरूले बुद्धिलाई भ्रमित गराइरहेका छन् के हो के हो भनेर। जब हामीले त्यो सुनलाई पगालेर शुद्ध बनाए जस्तो यो बुद्धिलाई पनि शुद्ध बनाउँछौँ, शिवमय बुद्धि बनाउँछौँ, तब के हुन्छ त भन्दा बुद्धि पवित्र भएर परमात्मामा लाग्दछ। यसैले रिठा खार खरानी पानीहरूले लुगा पखाले सरी माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। हेर्नु, रिठा खार खरानी पानीले जसरी लुगालाई, त्यो पनि त भनौँ सेम्पो साबुन त्यो अर्को के जाति सरफले लुगा धोएर शुद्ध बनाए जस्तो भगवान हरिको भक्तिले जब चित्तलाई चाहिँ धुइन्छ तब मात्रै शुद्ध हुन्छ। नभए त हाम्रो चित्तमा मल भरिएको छ, अनेक कुराहरू भरिएका छन्, अनेकतिरका हाम्रा यी दुईटा कानहरू सदा सर्वदा अर्काका कुरा सुन्नमा मात्रै लागिरहन्छन्। ती अर्काका कुरा सुन्दा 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 भगवान हरिलाई खाँदा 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 यताबाट पहिले त हुनुहुन्थ्यो यहाँ, अब हामीले सबै संसारका कुरा सुन्यौँ, यताबाट सुन्यौँ यताबाट सुन्यौँ होइन, उन्दै सुन्दै गर्दा गर्दा खाँदै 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 तल पुर्याएका छन्। भगवान शिवमय बुद्धि हामीले तल लगेका छौँ। अब त्यो बुद्धिलाई चाहिँ पखालेर माथि ल्याउनु पर्यो अनि शिव प्राप्ति हुन्छ भनेर बताउनुहुन्छ। भक्तेश्च प्रेम सम्प्रोक्तं प्रेम्णश्च श्रवणं तथा श्रवणाच्चापि सत्सङ्ग सत्सङ्गाच्च गुरुर्बुध। अब कसरी प्राप्त हुन्छ त शिव भन्ने यहाँ एउटा बताउनु। सर्वप्रथम त भक्ति गर्ने, भक्तिबाट श्रवण हुन्छ। श्रवण भनेको सुन्ने इच्छा जाग्छ। हामीले जब भक्ति गर्छौँ तब भगवान शिवको महिमा सुन्ने इच्छा जाग्छ। अब सुन्ने इच्छा जाग्छ र हामी जब सुन्छौँ भगवान शिवको महिमा तब सत्सङ्गको इच्छा जाग्छ अनि हामी सत्सङ्ग गर्दछौँ। जब हामी सत्सङ्ग गर्दछौँ श्रवणम तथा श्रवणात् अपि सत्सङ्ग सत्सङ्गाच्च गुरुर्बुध। जब सत्सङ्ग गर्दछौँ अनि हामीलाई गुरुको आवश्यकता पर्दछ। जब गुरुको आवश्यकता पर्दछ अनि गुरुको शरणमा हामी जान्छौँ। अनि गुरुको शरणमा गइसकेपछि सम्पन्ने च तथा ज्ञाने मुक्तौ भवति निश्चितम्।
जब गुरुको शरणमा जान्छौँ अनि मात्रै मुक्ति प्राप्ति हुन्छ। यसैले गुरुको शरण अनिवार्य भनिएको छ। जो गुरुको शरणमा गएको छैन, जसले गुरु ज्ञान प्राप्त गरेको छैन, गुरु दीक्षा लिएको छैन, उसले भनेको संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने। हेर, जन्म मृत्युको यो चक्रमा परिरहनु पर्दछ। जबसम्म तपाईले गुरु दीक्षा प्राप्त गरेर भगवानको हुनु भएन तबसम्म यो संसारिक चक्रमा घुमिरहनु पर्दछ। यसैले गुरु दीक्षा प्राप्त गर्नु भनेर यस्ता प्रकारले यो हामी सुन्दैछौँ। कोटि रुद्र संहिताको अन्तिम उपदेश बताउँदै हुनुहुन्छ ब्रह्माले नारदलाई, हे नारद, यसैले तिमीले के गर त भन्दा परमात्मा शिवको शरणमा जाऊ, एकजना गुरुलाई गुरु स्थापित गरी गुरु दीक्षा प्राप्त गर। जबसम्म गुरु दीक्षा हुँदैन तबसम्म हामीले गरेका ती सारा ज्ञानहरू व्यर्थ हुन्छन् अरे। यो चाहिँ कस्तो भयो अरे भने भगवानको त्यो एकजना भक्त हुनुहुन्थ्यो, भगवानको भक्त, एकजना परम भक्त हुनुहुन्थ्यो, अनि अर्का पनि भक्त थिए। एकजना दीक्षा लिएका भक्त, एकजना दीक्षा नलिएका भक्त। दीक्षा नलिएका भक्त त झन् धेर डम्बरू बजाउने, झन् धेर नाच्ने, अझै धेरै भगवानको चाहिँ त्यो भजन गाउने, ताली पिट्ने, मादल बजाउने गर्थे अरे। हेर्नु है दुईजना, एकदम सुन्दर कथा। अब ती दीक्षा नलिएका भक्त यही अध्यायमा आउँदैछ, यही अध्यायको कथा भन्दैछु म, बाहिरको होइन फेरि। अब यी चाहिँ एकदम धेरै ताली पिट्ने, भजन गर्ने। अब ती दीक्षा लिएका भक्त चाहिँ भजन गरेर राम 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 भन्थे। दीक्षा नलिएका भक्तले चाहिँ मादल बजाउन थालेपछि भगवान शम्भु स्वयं आएर नाच्नुहुने के, भगवान आफै आएर नाच्नुहुने, त्यस्तो राम्रो मादल बजाउँथे। अब त्यति बेला एक दिन त उनलाई के घमण्ड आएछ भने भगवान शिव त दीक्षा लिएका नलिएका कुरो गर्थे हेर, त्यसले एकपल्ट दर्शन पाएको छैन, मैले त मादल बजाएपछि भगवान शिव स्वयं आएर नाच्नुहुन्छ, मेरो भक्तिदेखि खुसी हुनुहुन्छ भनेर उसले चाहिँ भगवान शिवलाई भनेछ, प्रभु हजुर त यस्तो हुनुहुन्छ, मसँग यति खुसी हुनुहुन्छ, हजुरले चाहिँ यहाँ चाहिँ मैले बजाएपछि मादल बजाएपछि आउनुहुन्छ, मेरो मादलको तान सुनेर तपाईँ नाच्नुहुन्छ भनेर भनेको। यसैले हामी दुईजना मध्ये तपाईँका सबैभन्दा श्रेष्ठ भक्त को हुन्, मोक्ष कसलाई दिनुहुन्छ हजुरले भनेर सोद्धा भगवान शिव मुसुक्क मुस्कुराएर भन्नुभएछ, तिमीले भक्ति गर्यौ मेरो, तर तिम्रा गुरु प्राप्त गरेका छैनौ, दीक्षा लिएनौ, भक्ति गर्यौ, यसैले यति धेरै दुःख गरिरहेका छौ भनेर तिमीलाई नै दर्शन दिनको लागि यहाँ आएर नाचिदिया। त्यो भक्तलाई त पछि दिनै छ नि वैकुण्ठ, उसलाई कैलाश दिनै छ, मोक्ष दिनै छ, यसैले उसँग नगएको, तिमीसँग त यहाँ आएर हिसाब राफसाफ बराबरी। यो सुनेर छक्क परेछन् राम राम, भगवान आएर नाच्नुभयो भनेर ऊ झन् मेरो नजिक हुनुहुन्छ भन्ने सुनेको, मोक्ष त उसलाई मिल्छ, तिमीले पनि दर्शन पाऊ भनेर तिम्रो अगाडि नाचिदिएको हो, तिमीले बजायौ मैले नाचेँ, हाम्रो बराबर हिसाब सकियो, तिम्रो भक्ति यसैमा सकियो, मोक्ष भनेको त त्यसले प्राप्त गर्छ भनेर भगवान शिवले भनिसकेपछि त्यो पनि पुनः दीक्षित भएर भगवान शिवका धाममा गयो भन्ने प्रसङ्ग रहन्छ। नास्तिकाय च वक्तव्यम। अब यही कथाका साथमा यो महात्म्यको यो कोटि रुद्र संहिता सम्पन्न हुन्छ। अन्त्यमा यो कोटि रुद्र संहिता कसले कसले सुन्नुहुन्छ, कसले हुँदैन भन्दा नास्तिकाय च न वक्तव्यम अश्रद्धाय पठा सठाय च। नास्तिक व्यक्ति जो छ, वेद विरुद्ध गर्नेवाला व्यक्ति, धर्मशास्त्र र हिन्दू धर्मको विरोध गर्नेवाला व्यक्तिले यो रुद्र संहिता सुनेर व्यर्थ छ, यसलाई सुनाउनु हुँदैन। अभक्ताय महेशाय, जो भगवान शिवको भक्त छैन यसले पनि सुन्ने अधिकार छैन। अनि शुश्रूषवे द्विजाः, ब्राह्मणहरूमा श्रद्धा नराख्ने, गुरुमा श्रद्धा नराख्ने यस्ता व्यक्तिले पनि आफ्नो गुरुलाई श्रद्धा नगर्नेवाला व्यक्तिले सुने भने पनि यो व्यर्थ भएर जान्छ, समय मात्रै व्यतीत हुन्छ। यसैले एतत् श्रुत्वा एकवारं भवेत् पापम हि भस्मसात्, एकपल्ट मात्रै यो रुद्र संहिता सुन्नाले पनि सारा पापहरू नष्ट भएर जान्छन् भने अभक्तो भक्तिमाप्नोति भक्तस्य भक्तिवर्धनम, जसको मनमा हृदयमा भगवान शम्भुको भक्ति भावना जागेको छैन त्यसको हृदयमा भक्ति भावना जाग्नेछ, जसको हृदयमा भक्ति छ त्यो मान्छे अत्यन्तै ठुलो भक्त हुनेछ। यसैले यो जुन संहिता हो यसलाई 5 पल्ट जसले सुन्दछ त्यसले शिवलोकलाई प्राप्त गर्दछ। स्वयं पढोस् अथवा अर्कालाई अर्थसहित पढाएर यो रुद्र संहिता 5 पल्ट सुन्नेवाला व्यक्ति शिवलोकलाई प्राप्त गर्दछ। न दुर्लभम हि तस्यैवं येनेदं श्रुतमुत्तमम्, यो जसले सुनेको हुन्छ यसलाई संसारका सारा चिजहरू कुनै पनि दुर्लभ हुँदैन, सारा चिज प्राप्त हुन्छन् भनेर यसको दिव्य महिमा गान गरिएको कथा प्रसङ्ग आज मैले हजुरहरूका सामनेमा वर्णन गरेँ। राम राम एक बज्न आँटेछ। जय शम्भो।
श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। सबैले मलाई गाली गर्ने बेला भोला भोक लागिसक्यो, यसले चाहिँ यहाँ यत्रो बेरसम्म हामीलाई राखेर भनेर होइन। अब एउटा भजनमा नाचिसकेपछि आरती गरौँ अनि सबैको लागि भोजनको व्यवस्था छ, सबैजना भोजन गर्नुहुनेछ। र अर्को हामीले जान्नै पर्ने।